50 60 70 5 75 काटेको। अनि
यस्तो चालले खान्थ्यो हामी पहिला केरा, थाहा छ? पैसा कमाउन गाह्रो छ साथीहरू, पैसा कमाउन गाह्रो छ, के गर्नु?
जेही नम्बर आउँछ न त्यही पर्छ।
जे नम्बर आउँछ त्यही पर्छ होइन? हाफ लिटर अथवा आधा लिटर के छ? ए हाफ लिटर आधा लिटर एउटै हो के अरे होइन? काट्दिउँ, पैसा परिहाल्छ, 5 रुपियाँले 5 रुपियाँ तान्छ कि 10 रुपियाँ 50 रुपियाँ तान्छ। पठाऊ हिरो भने अब चाहिँ सहेको कसम भने। अनि त्यो जुत्ता भिज्छ नि त साथी। लेख्ने बेला अलिक कुचुमुचु कुचुमुचु भयो कि अब कस्टमर नामले चाहिँ लेख्नलाई अलिकति गाह्रो हुन्छ होइन। र चेस्ट माउन्टको कुरा गरौँ, मैले चाहिँ चेस्ट माउन्ट लिइसकेको छु फाइनली। बाटो देख्दाखेरि रिस उठ्छ घरिघरि। ए so welcome back Shiv Basel YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ। आज 15 असार छ, सर्वप्रथम चाहिँ सबैजनालाई 15 असारको शुभकामना भन्न चाहन्छु म होइन। उठ्दाखेरि 11 बजेको थियो होइन, अनि यता बजार साइडतिर आइरहेको छु, साथमा बहिनी छ। दही चिउरा खानको लागि चाहिँ सामानहरू लिन जाँदैछ, कि दही लिएर आऊँ होइन, अनि केरा लिएर आऊँ, अनि टक्क लाएर चाहिँ अनि आज दही चिउरा 15 असार पनि मनाइदिउँ। र आज फेस्टिभलको पनि लास्ट डे, आम्मामा फेस्टिभल पनि सकिन लागिसकेको छ कसम भनेको। भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, सो फुल वाच गर्नु होला है। बिहान पानी परेको थियो नि?
होइन, परेको थिएन, घाम लागेको थियो।
घाम लागेको थियो। चौभर डाँडा ऊ त्यो
जाऊँ न, नजिकै छ,
ऊ त्यो छ चौभर डाँडा, यहाँबाट सर्लक देखिन्छ।
जाऊँ न त।
हिँड्न त एक दुई नै बज्छ होला सायद काममा निक्लिँदाखेरि। यहाँनिरबाट चाहिँ हाम्रो दही लिएर जानु पनि हुन्छ।
दिदी, चिउरा एउटा दिनु न।
हाफ लिटर अथवा आधा लिटर के छ? ए हाफ लिटर आधा लिटर एउटै हो के अरे होइन? 1 लिटर अथवा हाफ लिटर। दिदी हाफ लिटर आधा लिटर एउटै होइन दही? म चाहिँ हाफ लिटर अथवा आधा लिटर भन्दा रहेछ क्या। के छ दही आधा लिटरवाला छ कि 1 लिटरवाला छ? दुइटै छ। मलाई आधा लिटरवाला चाहिँ दिनु एउटा। के दहीमा चिनी भएको पनि हुन्छ र? ए
तल।
मह भएको पनि हुन्छ सर? त्यसो मलाई मह भएको चाहियो। पप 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 भन्छ यसलाई। कुरुम कुरुम चिउरा, मकनपुरे टाइचिन धानबाट बनेको। जस यहाँ दिदीले चाहिँ अब दही प्याक गरिदिनु भइसकेको छन्। कति हो दिदी यसको?
80 रुपियाँ।
80 रुपियाँ दिउ नानी। सो है हामीले चाहिँ दही पनि लिइसकेको छौँ। केरा कताबाट यहाँ छ? केरा छ?
अनि यो चाहिँ के त? कति दर्जन लाने दाइ?
ए दर्जन चाहिँदैन, अलिक पाकेको चाहियो त, अलिक काँचो।
पाकेको पाकेको
कहाँ पाक्नु यति साह्रो साह्रो छ।
ए पाकेको
अलि पलत्त भएको यस्तो हो, यो चाहियो क्या।
यो कति दाइ?
आधा दर्जन दिनु न।
आधी दर्जन
भाइ नै होला।
यो त राँसा पाकेको छैन भने त यो दहीसँग खान फेरि हुँदैन नि त राम्रो।
अनि 50
के यो चिट्ठा काट्ने खाले हो? ए 5 रुपियाँ कति दुइटा?
5 रुपियाँ चिठा काट्नु हो। 5 रुपियाँमा एउटा।
5 रुपियाँ एउटा? खै ल ल एउटा दिन त काटिदिउँ, पैसा परिहाल्छ कि। 5 रुपियाँले 5 रुपियाँ तान्छ कि 10 रुपियाँ 50 रुपियाँ तान्छ। सो है हामीले चाहिँ दही पनि लिइसकेको छौँ अनि केरा पनि लिइसकेको छौँ होइन। र अब चाहिँ बहिनीले हल्का यो चिट्टा काट्छन्। खै त यसको कटाउनु भएन?
त्यहाँ 5 केराको 50 60 70 5 75 काटेको।
कति कटाउनु भएको यो केराको?
अनि
ए कोर्ने हो? यहीँ कोर्ने?
जेही नम्बर आउँछ न त्यही पर्छ।
जे नम्बर आउँछ त्यही पर्छ होइन? यत्रो बित्ने जे कोर्यो जहाँ कोर्यो नि हुन्छ होइन। चाहिँ त्यो चिट्टाहरू पार्नलाई चाहिँ यहाँनिर कोर्न पनि रहेछ।
अब के गर्नु, म त लाटातिर नै छोडिदिन्छ।
5 रुपियाँकै हो त।
लु, मैले कोरिदिएँ।
361 ल
उहाँ हेर्नु त 361 हो।
361 कहाँ बिचमा पऱ्यो त्यो? 400, 400 लाइन, 500 लाइन, 500, यो 518देखि 550 पऱ्यो नि त्यो चक्लेट हो। अब जस्तै 551 मात्र सिङ्गल पऱ्यो नि यो आयो, त्यस्तो हो। बुझ्नुभयो? बुझ्नु भा? केरा पनि लिएर आइसकेको छौँ अनि दही पनि लिएर आइसकेको छौँ होइन। र भनेको बाँकी अब यहाँबाट मासु लिएर जानु पनि हुन्छ। बहिनीले चाहिँ अब दही बनाउँदैछ, दही चिउरा। यो केरा छ नि, पहिला हामी बच्चामा के गर्थ्यौँ भने यस्तो केरा हुन्छ नि, टक्क यस्तो गर्थ्यौँ होइन। यस्तो चालले खान्थ्यौँ हामी पहिला केरा, थाहा छ तिमीहरूलाई? यस्तो गरेर सबै निहारेर खान्थ्यो क्या। तर अहिले त तितो हुन्छ, तर यो यस्तो गरेर खान्थ्यो भने मात्र खाएको छैन है मैले। ए सबै हालेको?
ए ल,
खाने मान्छे को को छ त?
को को छ? तिनजना त नि। म त यत्रो हार्न पनि सक्दिनँ, बमिट आउँछ जस्तो भयो।
तिमी खाऊ न, हामी खान्छ नि।
हाम्रो चाहिँ अब दही चिउरा सुरु भइसकेको छ। यो चाहिँ दही चिउरा खाने दिन।
मबाट सुरु गर्छ है, मबाट सुरु गर्छु, म सुरु गर्छु।
ल चेस, ल ल होइन, एउटा खान नजाने कि होइन त्यो खै तँ खा त। ल अब यिनीहरूले चाहिँ दही चिउरा खान थालिसकेको छ। अब चाहिँ मैले पनि यसलाई खानुपर्ने हुन्छ।
मिठो।
खानपिन भइसकेको छ। अब चाहिँ ड्युटी निक्लिन लागेको, ठ्याक्कै 2 बजिसकेको छ। अनि आज चाहिँ क्विज चलिरहेको छ र आज फेस्टिभलको लास्ट डे होइन। फेस्टिभल हजुरहरूलाई चाहिँ के कस्तो लागेको छ कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ। र चेस्ट माउन्टको कुरा गरौँ, मैले चाहिँ चेस्ट माउन्ट लिइसकेको छु फाइनली। कसरी मिलायो भन्दाखेरि जस्ट चेस्ट माउन्ट भनेको मात्र हो, यसलाई चाहिँ अलिकति सेटअप भने यति नै हुँदो रहेछ होइन, सामान्य नै रहेछ, सिम्पल खाले नै रहेछ। अनि यो जस्ट यसमा राख्ने मात्र हो। यसलाई चाहिँ मैले अब कसरी लाउनु पर्ने हुन्छ नि तपाईँहरूले देखाउनु गइरहेको छु है। यसलाई चाहिँ लाउनु कस्तो भने यस्तो घुसार्यो, टक्क टक्क ल्याएर स्वाक लायो।
बाटो हेरेर जाने नि त फेरि।
भ्लगर, अब चाहिँ भ्लगर हुन सक्ला त चाहिँ। फाइनली सेटअप भयो। सो है सेटअप भइसकेको छ। अब चाहिँ यहाँहरू जानु लाग्यो। सो भनेको है होल्डिङमा आएँ अनि पैसा लोड गरेँ अनि अफिसमा पनि पैसा बुझाइदिइसकेको छु। र आज चाहिँ अब लास्ट डे कतिको अर्डर छ भनेको ठ्याक्क अनलाइन के बसेको फ्याट्टै अर्डर परिदिएर हालेको क्या। जस्तो यो चिकन स्टेसन यहाँनिरबाट परिसकेको छ, चिकन स्टेसन यो कुमारी पार्टीबाट होइन। 133 भनेपछि लगभग लगभग 3.5 किलोमिटरको हाराहारीमा चाहिँ अर्डर आइसकेको छ। र बेलुका 12 बजीसम्म आज के कस्तो हुन्छ सो हेर्नु पर्ने हुन्छ है। चाहिँ पठाउ अफिसबाट चाहिँ जुन यो क्युटी हुन्छ नि यो चाहिँ चेन्ज भएको छ, मोडिफाई भएको छ होइन। पहिला चाहिँ अर्को डिजाइनमा थिएन, अहिले चाहिँ यो डिजाइनमा छ। तर यो अलिकति मैले देखेको चाहिँ अलिक राम्रो ऊ भएन कि, जस्तै मसिनो भयो कि यो नजिक नजिक भयो कि होइन, लेख्ने बेला अलिक कुचुमुचु कुचुमुचु भयो कि अब कस्टमर नामले चाहिँ लेख्नलाई अलिकति गाह्रो हुन्छ होइन। ठिक छ, अलिकति यसलाई चाहिँ अलिकति जुम गरेर अलिक ठुलो बनाइदिएको भए अलि अझै बेस्ट हुन्थ्यो होइन, जस्ट मोडिफाई गरिसकेपछि। भयो मेरो चिज बल हुन्छ। चिकन स्टेसनको भित्रको सिनहरू यो माथि भैँसपाटी माथि उकालो चाहिँ आइसकेको छ होइन। अनि जस्ट यहाँबाट देख्ने सिनहरू चाहिँ यस्तै छ, पुरै गाउँ साइड देखिँदो रहेछ यहाँबाट होइन। अनि त्यही हो, यहाँनिर चाहिँ डेलिभरी ठाउँमा आइसकेको छु। यही नै हो होइन चिज बल। अनि जस्ट यो लिएर आएको थिएँ रेस्टुरेन्टमा चाहिँ लास्टै ठ्याक्कै 45-50 मिनट लागेको थियो, लास्टै टाइम लागेको थियो होइन। ठ्याक्कै यहाँबाट चन्द्रगिरी डाँडा पनि देखिँदो रहेछ। ल है साथीहरू, अहिले भनेको चाहिँ म सेकेन्ड अर्डरतिर नै लागिसकेको छु। अनि फर्स्ट अर्डर चाहिँ पुर्याएर आएँ। अनि सेकेन्ड अर्डर मोक्तो दार्जिलिङबाट आएको थियो। खतरा छ नि यार। कतिवटा हान्यो? 5वटा भयो। मेरो यसले दुईवटा हुन्छ यार। होइन रेस्टुरेन्टहरूमा पसेन भने होइन, अनि बाटो अब यस्तै मेन बाटो राम्रो बाटो भइदियो भने छिटै हुन्छ नि। कति भयो जोइन भएको काममा? 3 महिना भयो। अनि महिनामा कतिसम्म छाप्न सक्यो हो त? 30-32 इन्सेन्टिभ आउँदाखेरि पुग्छ होला 40 होइन। ल कङ्ग्रेचुलेसन। ल जुत्ताको तुनै फुक्लिसकेछ, थाहा नै भएन मलाई त। हेलो ब्रो, के छ यार? सेकेन्ड अर्डर पनि लिएर आएको थिएँ यता ढापाखेला हाइटमा होइन। अनि त्यो डेलिभरी चाहिँ दिइसकेको छु। र यहाँबाट देखिने सिनहरू चाहिँ यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ, तर पर्दैन होला सायद अहिले तत्कालै। कतिखेर पर्छ थाहा छैन, पर्न चाहिँ पर्छ, खतरा पर्छ नै पानी होइन। त्यही हो, अब चाहिँ यहाँबाट जान लाग्यो। यो सेटअप मिलाएर जानु पऱ्यो होइन, जहिले पनि यस्तो मात्र हुँदो रहेछ क्या, तल जुन ह्यान्डलमा मात्र यस्तोहरू देखिँदो रहेछ क्या होइन। जुन देखिनु पर्ने यस्तो हुन्थ्यो, यत्तिको टक्क भयो भने चाहिँ अलिक सर्लक्क देखिन्थ्यो होइन, अनि राम्रो हुन्थ्यो। तर यस्तो हुँदो रहेछ। जस्ट सेटअप मिलाउनु चाहिँ आज दिनैभरि लाइन भयो मलाई होइन। कति भिडियो बनाइसक्यो, कति डिलिट गरिसक्यो, सेटअपै मिल्दैन। त्यही पनि अब लास्ट चान्स यहाँबाट जाँदै चाहिँ अलिक बाटोबाटोसम्म चाहिँ अब ओह्रालो छ, त्यहाँसम्म जाऊँ, हेरौँ के कस्तो हुन्छ होइन। थाहा छैन यो सेटअप चाहिँ कस्तो हुन्छ मेरो, राम्रै भइदियो त। अब हेरौँ कस्तो हुन्छ, तलसम्म जाऊँ। अब चाहिँ अलिअलि भए पनि सेटअप मिलेको होला भन्ने चाहिँ मलाई विश्वास लागिरहेको छ होइन। आज फेस्टिभलको लास्ट डे भन्छ होइन, तर फेस्टिभल खोइ भए जस्तै लागिरहेको छैन कि मलाई, किनकि जुन फेस्टिभलको दिन त अब मारामार हुनुपर्ने नि त होइन। यदि अर्डर प्याक हुन्थ्यो भने त होइन 4 किलोमिटरसम्मबाट पनि तानिदिन्थ्यो क्या। अहिले ल अब 2 किलोमिटरको हाराहारीमा रेस्टुरेन्टको वरिपरि छु होइन, छैन अर्डरै छैन क्या। पानी पऱ्यो लाग्दिने गइहाल्ने, पठाउ हिरो भनेर अब चाहिँ सहेको कसम भने। अनि त्यो जुत्ता भिज्छ नि त साथी, त्यो भिज्दैन। म त यो चप्पल, यो जुत्ता लगाएको मैले नि होइन, चप्पल पनि लिएर आएको छु क्या झोलामा साथमा। पानी चाहिँ औडा परिसकेको छ है।
12वटा डेलिभरीमा 600 रुपियाँ बोनस लगाए सुरु हुन लागेको छ। यस्तै छ बाटो, यहाँ जानु छ मलाई, त्यहाँ छिटो छिटो पुग्नु छ अनि फर्किनु छ। ए बाटो देख्दाखेरि रिस उठ्छ घरिघरि। ए लोकेसनै देख्दैन, हिँड्न सकिन्छ ब्रदर? पानी पानी छ जस्तो दिदी। ए त्यता थियो बाटो, लास्टै बाटो त कता कता, ए यता माथि जाने माथि तल तल माथि गरे बल्ल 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 भने।
ल फोनै गर्नु भयो नि नत्र।
पैसा कमाउन गाह्रो छ साथीहरू, पैसा कमाउन गाह्रो छ, के गर्नु, पैसाको लागि जस्तो नै गर्नुपर्ने रहेछ भनेर चाहिँ सिक्दैछु बल्ल बल्ल रे क्या। मलाई साथीले भन्थ्यो कि होइन, फोन गरेर कहाँ हो भन्थ्यो होइन, ला बिजुक भयो नि यार भन्थ्यो होइन। अनि साथीले भन्थ्यो क्या बारी बारी हो र भन्थ्यो होइन, बारी बारी हो कि हिलो हिलो त्यही यहाँबाट थाहा भइगयो नि। भिडियो बनायो मैले यति डिलिट गरिसकेँ नि मास, त्यो चाहिँ सेटअपै मिलाउनु सक्दैन के समथिङ। त्यही हो, अब सबै कुरो पहिले नै नलेज हुँदैन होइन, गर्दै गएपछि सिकिने हो। अनि त्यही हो, चेस्ट माउन्ट त किने हिजो, अनि आज अब लगभग लगभग धेरै भिडियो बनाइसकेँ होइन, धेरै डिलिट गरिसकेँ तर भएन। अब चाहिँ यो खै कतिको क्याचिङ भइरहेछ थाहा छैन। मेरो भने आम्मा यस्तो पुरै निलो र कालो भइसकेको छ नि, निलो त भएन, आकाशै देखाएन कहाँबाट निलो हुने हो होइन। हाय हाय कालो र सेतो चाहिँ भइसकेको छ बादल। जस्ट आजबाट चाहिँ फेस्टिभलहरू सकिँदैछ होइन, पठाउ फुड फेस्टिभलहरू चाहिँ के कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ है। अब थाहा छैन, अब नेक्स्ट टाइम अर्कोचोटि चाहिँ अब यो फेस्टिभल स्टार्ट हुन्छ कि नै त्यो थाहा छैन होइन। र भएको बेला चाहिँ हजुरहरूले कतिले मौका फाइदा उठाउनु भयो होला त्यो पनि थाहा छैन। अलिकति यो साइकलको चाहिँ अहिले जुन छ नि यो हात छोडेर चलाउनु चाहिँ सकिँदैन क्या, यो ह्यान्डल छ नि एकपट्टि मात्र जान्छ क्या, त्यही भएर चाहिँ जस्ट I don't like. ल ल ल ल ल यस्तो मजा आउँछ नि ओह्रालोमा त, के गर्नु उकालोमा जे भएको नभएको बल निकाल्नुपर्छ र पो औडामाथि बौला हुन्छ होइन, ओह्रालोमा त पाइडलै हान्नु पर्दैन र पो त। र त्यो एकान्त कुना चोक भयो, म चाहिँ यता माथितिर जानुपर्ने हुन्छ है त। कताबाट जाने त मै कन्फ्युज भयो त हो, बाफ रे बाफ। सरी रङ साइड, कता जाने कता जाने, ल मै कन्फ्युज भयो, अब त कुरै छाडिदिउँ न। एक बन्द लगाइसकेको छ। अनि जस्ट म चाहिँ रुममा फर्केको, अनि लबिङ मलको चाहिँ सिनहरू देखाइदिएको, नाइट सिनहरू है। झोला र साइकल चाहिँ त्यहाँनिर छ, टक्क त्यहाँनिर बसिरहेको छ। अब चाहिँ रुम जानु लागेको होइन। त्यही हो, यो चाहिँ लबिङ मलको सिनहरू। लबिङ मल पानी परेर टक्क हटिसकेपछि सिनहरू क्लियरली देखिन्छ क्या। जुनको चाहिँ जस्ट आज लास्ट डे हो होइन, गएको महिनाको चाहिँ अब 6 तारिक 7 तारिकको भित्रमा चाहिँ होइन मेरो मन्थली इन्कम के कति भयो फेरि आउनेछ है। सो तपाईँहरूले चाहिँ अब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। मन्थली इन्कम बारेमा चाहिँ अब जान्न मन छ भने फेरि पनि अब कमेन्ट गरेर भन्न सक्नुहुन्छ होइन, अनि त्यही सम्बन्धी भिडियोहरू बनाउला र भन्दै आजको भिडियो चाहिँ मैले यतै व्यवस्था गर्छु र दिनभरिहरू अब यस्तै भयो होइन।